सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै channel. For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.
अब नेपाल बॉर्डर से कोरोना बम की साजिश का एक बड़ा
शुक्रबार भारतीय टिभी च्यानलहरूमा एकाएक एउटा खबरले हंगामा मचियो। आधा दर्जनभन्दा बढी न्युज च्यानलमा फरक फरक स्टाइलमा रिपोर्टहरू बज्न थाले। हिन्दुस्तानका सबसे बडा खबरदेखि भारतमै कोरोना फैलाने वाले लगायतका शीर्षकहरूमा भारतीय टिभी च्यानलले नेपालसँग जोडिएको एउटा विवादास्पद समाचार प्रसारण गरिरहे। नेपालको बोर्डर मार्फत भारतमा कोरोना फैलाउने भीषण षड्यन्त्र भएको सनसनीपूर्ण खुलासा उक्त समाचारमा गरिएको छ। भारतीय मिडियाका कतिपय समाचार यति अनर्गल हुन्छन् कि त्यसलाई गम्भीरताका साथ लिनु नै आवश्यक हुन्न। तर यो चाहिँ समाचारमा भारतीय सीमा सुरक्षा बल एसएसबीकै हवाला दिएको छ। पर्साको जगन्नाथ गाउँपालिकाका अध्यक्ष जालिम मियाको नाम नै तोकेर भारतीय मिडियाले समाचार प्रसारण गरेका छन्। मिया भारतमा कोरोना फैलाउने योजनाकार तथा आइएसआईको इसारामा भारतमा कोरोना बमको सप्लाई गर्ने एजेन्ट समेत हुन् भनिएको छ। यिनीमाथि अवैध हतियार सप्लाई तथा जाली नोटको तस्करको समेत आरोप भारतीय मिडियाले लगाएको छ। पर्साको जगन्नाथ गाउँपालिकाका अध्यक्ष हुन् जालिम मिया। उनी तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। मधेसी समुदायमा गाउँका अगुवालाई मुखिया भनेर सम्बोधन गर्ने गरिन्छ। त्यसैले एसएसबीले इङ्गित गरेका व्यक्ति उनै अध्यक्ष जालिम मिया नै भएको अनुमान गरिएको छ। एसएसबीले उनी जाली नोट र अवैध हतियार ओसार पसारमा संलग्न रहेको गम्भीर आरोप लगाएको छ। उनी नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग निकट नेता हुन्। उनी विगतमा कार तस्करी लगायत केही विवादमा मुछिए पनि जाली नोट र अवैध हतियारको कारोबारमा संलग्नता बारे पर्साको प्रहरी स्रोतले अनभिज्ञता दर्शाएको छ। भारतीय मिडियाले आफ्नो तस्बिर राख्दै समाचार प्रसारण गरेपछि मियाले फेसबुकबाट संक्षिप्त प्रष्टीकरण दिएका छन्।
मित्रता के एगो संबंध बा, हमनी के बेटी रोटी के भी संबंध बा। ऐसन जालिम मियां साजिश करे के का कारण? चाइना में वायरस भइल तो जालिम मियां फैलौले। एथी अमेरिका में वायरस बा, इटली में वायरस बा, फ्रांस में वायरस बा, एशिया अफ्रीका सारा देश में ही बा, जालिम मियां फैलौले बाड़े।
त्यसमा उनले भनेका छन्, भारतसँग हाम्रो मित्रताको सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध छ। जालिम मियाले यस्तो षड्यन्त्र गर्ने कारण के छ? चाइनामा जालिम मियाले कोरोना फैलाएको हो, अमेरिका, फ्रान्स र इटली सारा देशमा जालिम मियाले फैलाएको हो। यो सङ्कटको समयमा केही राजनीतिक व्यक्तिबाट मेरो चरित्र हत्या गर्ने प्रयास भएको छ। कि ममाथि लागेको आरोप प्रमाणित गरियोस्, सजाय भोग्न तयार छु। होइन भने ममाथि षड्यन्त्र गर्नेहरूलाई तत्काल पक्राउ गर्न सरकारसँग माग गर्छु। यस विषयमा मैले गृह मन्त्रालयलाई एसएमएस पठाएको छु। जिल्लाका सिडिओसँग पनि समन्वय गरेको छु।